अब त्यो पहाडीबाट पनि चढेको, दार्चुलादेखि डडेलधुरा बैतडी जाँदा पनि चढेको, अब आफ्नै दुम्लिङमा गाडीमा चढ्दाखेरि हेलिकप्टरमा चढेको जस्तो भयो क्या मलाई त साँच्चीकै सर।
हो।
यो ट्र्याक त खोलिसक्नुभयो, गाडी आउनुभयो।
अँ।
अब नेपाल सरकारले यसमा चाँडो बजेट रकम हालिदिएर चाँडो पिच बाटो बनायो, झन् खुसी हुन्थ्यो त्यसमा। आज
हो।
हाम्रो यहाँ झोलुङ्गे पुल भइदिएको पछि सर 1 घन्टामा हामी बिरामी, कोही मान्छे बिरामी भइदियो भने चाहिँ 1 घन्टा 2 घन्टामा हामी बजारमा पुगेर पनि सम्बन्धित ठाउँमा निकाएर, सम्बन्धित ठाउँमा पुगाएर उपचार गर्न पनि सक्छौँ। हाम्रो पनि नेपाली आर्मीको गाडी आयो, हाम्रो पनि उता लिपुलेक कालापानी लिम्पियाधुरा भन्ने ठाउँमा हाम्रो पनि सेना जान्छन्, उहाँहरूको 50-60 गाडी चल्छ भनेपछि हाम्रो पनि 50-60वटा गाडी चल्छ। फेरि तिनीहरूको रोड अलि महाकाली छेउतिर छ, हाम्रो अलि उच हाइटमा छ।
हाइटमा छ।
फेरि हामीलाई त्यस्तो गर्व लाग्छ, हामी तिनीहरूभन्दा पनि अलिक हाइट छु भन्ने जस्तो पनि हुन्छ नि सर, अलि माथि छ।
हामी अलिक माथि छौँ भन्ने। बाटो आइपुगिहाल्यो, गाडी आइहाल्यो।
नै नै झोलुङ्गे पुल पक्कै चाहिन्छ। किन भन्दाखेरि हामीलाई यहाँबाट सदरमुकाम जानको लागि धेरै त्यसरी टाढो हुन्छ सर। किन भन्दाखेरि अब कोही बिरामी हुन्छ, अब त्यो बिरामीमा यहाँबाट त्यहाँ लाग्दासम्म त ज्यान जान सक्ने पनि ऊ हुन्छ कि।
ल दर्शक महानुभावहरू, अहिले हाम्रो तल्लो दुम्लिङका युवाहरू हुनुहुन्छ चारजना। अहिले यहाँ माथि सशस्त्र क्याम्प पुगेर आउनुभयो होइन तपाईँहरू? त्यहाँसम्म गाडीमै जानुभयो?
गाडीमै हो,
ओहो, आफ्नो गाउँमा गाडी आउँदा कस्तो लागिरहेछ?
धेरै खुसी भयो सर,
एकदम राम्रो लागिरहेको,
हजुर।
एकदम खुसी छौँ हामी। अब पहिला पुर्खा बाजेको पुर्खादेखि अब पारीको गाडी हेरेर बस्थ्यो, अब हाम्रो नेपालमा गाडी आइपुग्यो, अब धेरै खुसी छ।
अह।
अब खुसी जो बोल्ने त्यो त्यही नै छैन सर, शब्द नै छैन।
शब्द छैन।
अब
गाडीमा आफ्नो गाउँमा सर गाडी मात्र आएन, आफू पनि चढियो।
आफू पनि चढ्यो सर खुसीले, अब आफ्नो रोडमा पनि गाडीमा चढाउँ भनेर सर।
हो।
अब लास्टै आयो, कडै आयो, अब आज भन्दा नि कडा आउँछ होला सर, अब कडा आयो।
ढिलो आयो, कडा आयो।
हामी धेरै खुसी छौँ सर, हामी दुम्लिङवासी धेरै खुसी छौँ।
ओहो। हजुर। हो।
त्यसपछि नेपाली सेनालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि त्यसपछि अझ पनि मन्त्रालयबाट, नेपाल सरकारबाट धेरै बजेट आओस् यही निम्ति, रोडको निम्ति, तिङ्कर सडकको निम्ति।
अँ।
हरेक ठाउँमा जुन ठाउँमा काम राम्रो हिसाबले भएको छैन त्यो ठाउँमा विकास भएको छैन, त्यो ठाउँमा विकास होस्। अनि यो सडकलाई तिङ्कर जुन त्रिदेशी नाकासम्मको यो तिङ्कर सडक रोड हो त्यहाँसम्म पुगोस्। र म यही भन्न चाहन्छु, धेरै हामी यो तल्लो दुम्लिङवासी लगायत दुम्लिङवासी सम्पूर्ण हामी दुम्लिङवासीहरू धेरै खुसी छौँ सर।
हो। तपाईँहरू गाडी नचढेको त होइन नि त, होइन? किनभने तपाईँहरू पारी इन्डियाबाट पनि गाडी चढिराख्नु भएको छ, खलङ्गाबाट डडेलधुरा, बैतडी होइन तिर जाँदा पनि गाडी त चढ्नै भएको हो।
हजुर, चढ्नु त चढेकै हो।
तर त्यो गाडी चढेको र आजकोमा कतिको फरक
अब सर मलाई त यस्तो लाग्छ, मेरो अब भित्री मनको खुबी, अब त्यो पहाडीबाट पनि चढेको, दार्चुलादेखि डडेलधुरा बैतडी जाँदा पनि चढेको, अब आफ्नै दुम्लिङमा गाडीमा चढ्दाखेरि हेलिकप्टरमा चढेको जस्तो भयो क्या मलाई त साँच्चीकै सर।
हो है?
हजुर हजुर,
मतलब खुसीले उडे जस्तो भनौँ न।
खुसीले उडेको जस्तो। अगाडि त पैदलमा जान्थ्यो, घोडा डाक्थ्यो, यस्तै पैदल तल माथि आउँथ्यो।
अह। अह।
अब गाडीमा चार पाङ्ग्रै गाडीमा अब आफ्नै ठाउँमा अब हिँड्दाखेरि त अब त्यो मन एउटा हुन्छ नि सर, फिलै अलग भयो क्या सर मलाई त साँच्चीकै हो सर।
हो हो, पक्कै पनि होइन। हाम्रो विक्रमजी हुनुहुन्छ यता।
हजुर सर, हजुर सर,
पहिले हाम्रो म चाहिँ भाइ, लु आफ्नो पनि अनुभव सुनाउ न आज के भयो मोहन भाइ?
एकदम राम्रो लागिरहेको सर। आज फर्स्टचोटि यहाँ गाडी आउँदा।
हजुर। अह। अह।
अब यो ट्र्याक त खोलिसक्नुभयो, गाडी आउनुभयो।
अह।
अब नेपाल सरकारले यसमा चाँडो बजेट रकम हालिदिएर चाँडो पिच बाटो बनायो, झन् खुसी हुन्थ्यो त्यसमा। आज
हो, त्यसो भयो भने मात्रै सरर वर्षायाममा पनि गाडी कुर्छ।
वर्षायाममा बाह्रै मास आवत जावन गर्न सजिलो हुन्थ्यो।
अह।
अब आजभोलि त अब सर त्यस्तो 1-2 महिना चल्छ होला। अब 1-2 महिनापछि फेरि अझ बन्द हुन्छ होला।
के होला भन्ने हो, वर्षा लागेपछि त फेरि जाम हुन।
वर्षा लागेपछि त बाटो जाम भइहाल्छ सर।
पक्कै पनि होइन। अनि त्यो जस्तो खलङ्गासम्म पुग्नको लागि त ठाउँ ठाउँमा खोला पनि रहेछ।
खोला रहेछ, ठाउँ ठाउँमा पुल बनाउनु पर्ने छ सर,
हजुर हजुर, खोला
अँ, त्यो त सरकारले चाँडो ध्यान दियोस्।
धेरै ठाउँमा। त्यो सरकारले चाँडो त्यसमा ध्यान आकर्षण होस् सरकारको।
हो, पक्कै पनि। अब सबैभन्दा बढी तुइनबाट पीडित भएको गाउँ तल्लो दुम्लिङ होइन, यो दुम्लिङ भनौँ। बाटो आयो, गाडी आयो, अब पुल चाहिँदैन कि भन्ने कुरो पनि होला फेरि। के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
नै त्यो हामी त चाहिन्छ,
अब बाटो पनि राम्रो, पुल पनि भएको भए झनै राम्रो। अब पुल झुलुङ्गे पुल पनि राम्रै छ सर।
झोलुङ्गे पुल त्यो चाहिँ किन आवश्यक छ भन्नु त? कतिपयले के भनिरहेछन् भने बाटो पुगेपछि त अब खलङ्गाबाट बाटोबाटै गाडीमा ढुवानीमा सामान ल्याउला भन्लान् भनिरहेछन्।
त्योभन्दा नि कस्तो भनेपछि सर, अब यहाँबाट कोही अब बिरामी भयो यताउता, अब बजार छिटो अफिस टाइममा पुग्नुपर्ने भएपछि इन्डियाबाट गएपछि हामीलाई सर 1 घन्टामा पुगिने हिसाबले पुलको पनि आवश्यकै छ सर, आवश्यकै छ।
झोलुङ्गे पुल पनि आवश्यक छ। यताबाट अब यो बाटो भनौँ न दुम्लिङ
नेपालबाट गएपछि त तपाईँको 4-6 घन्टाभन्दा बढी लाग्छ होला सर। त्यही भएर इन्डियाबाट गएपछि 1 घन्टामा पुगिने भयो, त्यही हिसाबले
1 घन्टामा पुगिहाल्छ।
4 घन्टाभन्दा पनि बढी लाग्छ होइन?
बढी लाग्छ हजुर।
त्यसले गर्दा यो बाटो आउँदैमा पुल चाहिँदैन भन्ने कुरो होइन,
होइन सर, पुल चाहिने छ।
पुल चाहिन्छ। यता विक्रम भाइ के भन्न खोजिराख्नु भएको थियो पुलको सन्दर्भ आउँदा अहिले?
सर म पुलको सन्दर्भमा के भन्न चाहन्छु भनेपछि अब यो हाम्रो यो तिङ्कड सडक जुन अहिले यो दुम्लीसम्म गाडी पुग्यो, यो पनि स्वाभाविक कुरा हो, यो राइटै कुरा हो।
हजुर
एक नम्बरमा यो त भयो भयो सर।
हजुर
अब योभन्दा नि हाम्रो यो दुम्लिङदेखि सर हाम्रो खलङ्गा पुग्नलाई समथिङ समथिङ 7-8 घन्टा लाग्छ। अब 7 घन्टा 8 घन्टा लाग्ने बाटो फेरि बर्खायाममा फेरि सर धेरै खोला पनि छन्, फेरि त्यसमा रोड पनि फेरि लोक अवरुद्ध हुन्छ सर त्यो।
ओहो
अनि त्योभन्दा चाहिँ हाम्रो यहाँ झोलुङ्गे पुल भइदिएको पछि सर 1 घन्टामा हामी बिरामी, कोही मान्छे बिरामी भइदियो भने चाहिँ 1 घन्टा 2 घन्टामा हामी बजारमा पुगेर पनि सम्बन्धित ठाउँमा निकाय सम्बन्धित ठाउँमा पुगाएर उपचार गर्न पनि सक्छौँ। र ओबिस टाइम, ब्याङ्क टाइम जस्तो धेरै कामहरू हुन्छन् सर।
हजुर हजुर
यो झोलुङ्गे पुल भइदिएपछि अब इन्डियाको त 2 लाइन छ नि सर, अब इन्डियामा त 2 लाइनको बाटो छ, धेरै विकास भएको छ, यहाँबाट अलिक सजिलो हुन्थ्यो भन्ने कुरा त्यो हो।
दुई लेनको बाटो छ।
हुन त अब हामीले नेपालकै बाटो सदुपयोग गर्नुपर्ने हुन्छ, फेरि त्यो भए तापनि हामीले इन्डियाको बाटो छिटो र सजिलो चाँडो पुग्ने भएकोले अनि यसमा हामीलाई झोलुङ्गेको पुल आवश्यकता जरुरी छ सर।
यो मैले पनि आएर के अनुभव गरेँ भने यो 1-1.5 महिनामा हामी नेपालको बाटो हुँदै खलङ्गा गयौँ भने दुम्लिङबाट दिन बित्ने रहेछ, तर यहाँबाट सट्टै तुइन तरेर पारीबाट गयौँ भने हामी त त्यहाँ पुगेर काम सकेर फर्किन पनि भ्याइने रहेछ।
हजुर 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 दिने लगभग लगभग फर्किन्छ सर, फर्किन्छ, मजाले फर्किन्छ सर, काम भ्याएर पनि फर्किन्छ।
हजुर
यहाँबाट हामी बिहानै यहाँबाट 7 बजी हिँड्यौँ भनेपछि सर हामी खलङ्गा हजुरको 9-10 बजी राति पुग्छौँ। अब यहाँबाट बिरामी लानु छ भनेपछि त त्यो आधा बाटोमा मरिहाल्छ सर।
हो
त्यही हिसाबले फेरि यहाँ झोलुङ्गे पुल जसरी भए पनि चाहियो भन्ने आवश्यकता त्यही हो।
चाहियो हो। यो सरकारलाई र सरकारवालाले यो खालको ध्यान आकर्षण होस् होइन।
होस् सर। हजुर हजुर
अब बाटो आयो भन्दैमा झोलुङ्गे पुल महाकालीमा नचाहिने भन्ने होइन।
हजुर सर।
ल हामी यहाँ कुरा गर्दा गर्दै यसरी मोटरसाइकल, यो बाइक पनि पहिलोपटक होइन त यता, ल पहिलोपटक होइन त बाइक पनि आएको,
हजुर हजुर बाइक पनि पहिलोपटकै हो सर।
पहिलोपटकै हो।
हजुर हजुर
हो ल पक्कै पनि होइन। अनि भाइ के छ तपाईँको केही भनाइहरू भन्नु न, आज गाडी चढ्नुभयो आफ्नै गाउँमा सर र गाडी आयो।
धेरै राम्रो लाग्यो यहाँ गाडी पुगेकोमा।
हजुर हजुर है, खुसी नै हुनुहुन्छ?
खुसी नै, धेरै धेरै खुसी।
खुसी छौँ पक्कै पनि होइन। अनि अर्को कुरो नि यहाँ अब भाइलाई अलिक बोल्न अप्ठ्यारो लागिरहेछ होइन, किनभने मिडियामा सबैलाई बोल्ने बानी हुँदैन। यता विक्रम भाइ, म एउटा कुरो के मलाई भनौँ न, सरकारले यो बाटोलाई प्राथमिकता कतिको दिएको जस्तो लाग्छ तपाईँलाई?
सरकारले यो बाटोलाई मेरो हिसाबमा त सर पहिलो प्राथमिकता दिए जस्तो लाग्छ अब चाहिँ।
अब चाहिँ
किन भनेपछि यो त्रिदेशे नाका पनि पो हो सर, उतातिर पारी इन्डिया अनि उता माथि चाइना तिब्बत हो सर।
चाइना
अनि यसमा यो बाटोलाई हामीले उता के भन्छन् हाम्रो लिपुलेक लिम्पियाधुरा भन्ने ठाउँ छ नि सर, अब त्यसमा चाइनाको सिमानासँग जोड्यो भनेपछि त फेरि उताको सामान यता, यताको सामान फेरि कारोबार बिजनेस भन्ने कुरा चिजहरू धेरै हुन्छ नि त सर।
हजुर
हो त्यही हिसाबले चाहिँ अब सर सरकारले चाहिँ यो तिङ्का सडकलाई, यो रोडलाई अब प्राथमिकता दिनुपर्ने पक्कै हुन्छ सर, पर्ने पनि हो।
प्राथमिकता दिनुपर्ने। जस्तो अहिले हामी त्यो फोर्जी डाँडाबाट यसो इन्डियातर्फको बाटो हेरिरहन्छौँ होइन, त्यहाँनिर गाडीहरू सरर बग्छ, गाडी मात्र होइन, अघि भर्खरै पनि हाम्रो यता दुम्लिङमा सेनाको गाडी आउँदै गर्दा पारिपट्टि चाहिँ भारतीय सेनाको त्यो के भन्छ अब ठुलो ठुलो गाडीहरू
हजुर हजुर ठुलो ठुलो टिप्पर भन्छन् के भन्छन्
हो, त्यो खालको सेनाहरू लिएर लिपुलेकतिरै गएको पक्कै पनि होइन।
त्यो पक्कै हो सर
भनेपछि भारतले त्यो बाटोलाई र यो सीमा क्षेत्रलाई त्रिदेशीय नाकालाई यति महत्त्व दिएको छ, सेनाहरू ओसारेको ओसारेको छ हिजो अस्तिदेखि हामीले हेरिरहेको छौँ।
भन्ने पनि। हजुर
तर हाम्रो सरकारले चाहिँ यतातिर ध्यान नदिएकै जस्तो लाग्छ क्या मलाई चाहिँ, नत्र भने यो बाटो त उहिले बनिसक्नुपर्ने हो नि।
हो सर। अब यसमा के छ भनेपछि मुख्य सर अब हाम्रो नेपाल सरकारले अब जुन इन्डिया सरकारले आफ्नो सिमानामा आफ्नो सीमामा कसरी चासो दिएर अब दिनादिन 40-50वटा गाडी 80-90 गाडी तल तल माथि माथि पठाएको पठाइ छ भनेपछि हाम्रो नेपाल सरकारले चाहिँ अब नेपालबाट अब यत्तिकै 2 लाइन रोड बनाइदिएर त्यस्तै अब इन्डियाको जस्तै गाडी उडाइदियो भनेपछि हामीलाई पनि कति गर्वको कुरा हुन्थ्यो नै सर, धेरै खुसी हुन्थ्यो हामी पनि।
हो हो
हाम्रो पनि नेपाली आर्मीको गाडी आयो, हाम्रो पनि उता लिपुलेक कालापानी लिम्पियाधुरा भन्ने ठाउँमा हाम्रो पनि सेना जान्छन्, उहाँहरूको 50-60 गाडी चल्छ भनेपछि हाम्रो पनि 50-60वटा गाडी चल्छ। फेरि तिनीहरूको रोड अलि महाकाली छेउतिर छ, हाम्रो अलि उच हाइटमा छ, फेरि हामीलाई त्यस्तो गर्व लाग्छ, हामी तिनीहरूभन्दा पनि अलिक हाइट छु भन्ने जस्तो पनि हुन्छ नि सर, अलि माथि छ।
हाइटमा छ। हामी अलिक माथि छौँ भन्ने,
अब जस्तै
उनीहरूले हाम्रो गाडी आएको देख्दा माथि हेर्नु पर्यो।
माथि हेर्नुपर्छ उता के भन्छ अलि अलि माथि गयो भनेपछि सर त्यो के भन्छन् त्यो ताम्पाकु अनि घाँटीपोखर भन्ने ठाउँमा त यता नेपालपट्टिदेखि ढुङ्गा हाल्यो भनेपछि गाडीलाई लाग्ने ठाउँ छ, के यस्तो नजिक छ।
हजुर हजुर ओहो
अब हामीलाई यो गर्व लाग्छ कि हाम्रो पनि यो नेपालमा नेपाली आर्मीको गाडी सस्तरी फेपको गाडी चढ्यो भनेपछि हामी त झन् खुसी हुन्थ्यो कि सर।
हो हो हो
फेरि त्यसपछि हामी पनि त्यो खुसीको साथ हामी पनि त जान्थ्यौँ होला त्यहाँ।
हो। यो र यो अर्को कुरो सीमा सुरक्षाको हिसाबले पनि होइन, यो बाटो त त्यहाँ पुर्याउन अति आवश्यक छ नि।
हजुर आवश्यक छ। अब यो हाम्रो नेपाल देशले यो हाम्रो यो तिङ्का सडक रोडलाई सबभन्दा बढीभन्दा बढी रकम छुट्याएर, बजेट छुट्याएर यो रोडलाई छिटोभन्दा छिटो तिङ्करको एक नम्बर चाइना, नेपालको एक नम्बर र चाइनाको एक नम्बर पिलरको बिचमा यो रोडलाई पुगाउनु पर्छ।
पिलर।
त्यसपछि नेपाल बल्ल विकास हुन्छ, नत्र कहिले कहाँ कहिले कहाँ फेरि त्यो पार्टी बिच विवाद गऱ्यो भनेपछि त हुँदैन। जस्तै हाम्रो मान्य हर्क साम्पाङज्यूले कस्तो गरेको छ, श्रमबाट नै देश विकास गरौँ, श्रम गरेर नै देशलाई अगाडि बढाउँ भन्ने गरे पो सोचे पो हुन्छ विकास सर, नत्र केही हुनेवाला छैन सर, मेरो सोच।
हजुर। हो, एकदमै एकदमै खुसी। अनि यो पहिले नि जस्तो अस्ति मलाई एकजनाले के भन्नुभयो भने यो जुन अहिले कैलाश मानसरोवर यात्रा इन्डियाले खोलेको छ नि, पहिले चाहिँ नेपालबाट अनुमति लिनु पर्थ्यो अरे भन्ने सुनियो क्या मैले।
हजुर हजुर हजुर।
हुन त यो अलिकति बुढापाकाले भन्ने कुरा हो, प्रशासनले भन्ने कुरा हो,
त्यो आजभोलि पनि छ सर त्यो।
तर त्यो त अहिले होइन। मतलब पहिले चाहिँ नेपालबाट अनुमति भारतीयहरूले लिनु पर्थ्यो अरे, अहिले चाहिँ त्यता जान भारतको चाहिँ अनुमति लिएर तपाईँ हामी जानुपर्ने, ठिक उल्टो भयो अरे हो।
हजुर हजुर। ए त्यो उल्टो भयो सर, यो ठिक उल्टो भयो त्यो।
त्यो तपाईँलाई थाहा छ त्यो कुरो?
मैले हिजो अस्ति 3-4 महिना अगाडि सर, अब म पनि उता के भन्छन् आदि कैलाश, इन्डियाको आदि कैलाश भन्छ नि, अब त्यहाँदेखि अब त्यो मूलको पानी हुन्छ नि सर, अब हिमालदेखि बगेको पानीहरू मूल मानसरोवर, त्यहाँबाट अब पानी लिनको लागि जान्छु भनेर म पनि सोचेको थिएँ।
हजुर। मानसरोवर भयो, कैलाश पर्वत भनौँ।
त्यसमा फेरि इन्डियाको पनि पासै चाहिने, नेपालको पनि पासै, फेरि त्यसमा धेरै कागजात चाहिन्छ, फेरि ठाउँ ठाउँमा 6-7 ठाउँमा चेक हुन्छ भन्ने कुरा झ्याउ लाग्यो र फेरि त्यसपछि म त्यस पछाडि लागेन, त्यस्तो छ।
ए ए पहिले पहिले तपाईँहरूको बुवा बाजेहरू कसरी जानुहुन्थ्यो त्यता?
त्यति बेला चाहिँ त्यत्तिकै त्यो पास सिस्टम त थिएन सर। त्यति बेला अब लेबर कामको, लेबरको बहानामा लेबर भारी बोक्ने, अब त्यो आर्मी आइटिबीहरूको भारी बोक्ने, त्यस्तै काममा तिनीहरू त्यस्तै सिलसिलामा जान्थ्यो होला, जानुहुन्थ्यो सर।
हजुर, जानुहुन्थ्यो। ओके। अब त्यो जे होस्, अब नेपालले लिपुलेक, लिम्पुयाधुरा, कालापानी हाम्रो हो भनेर मात्रै भएन, त्यो ठाउँमा राज्यको उपस्थिति हुनु पर्यो होइन?
भएन, हुनु पर्यो सर, त्यो रियली कुरा हो सर, उपस्थित त हुनु पर्यो नि सर।
हो।
अब त्यो लिपुलेक हाम्रो हो, लिपुलेक हाम्रो हो भनेर त हुँदैन। अब सरकारले अब त्यहाँ ध्यान आकर्षण गर्नु पनि पर्यो र त्यहाँ चासो हरेक जुन धेरै विषय कुराहरू हुन्छ नि सर, त्यहाँ अब फौजीहरूलाई खटाउने, आफ्नो आर्मी सशस्त्र एपिएफ जुन सीमा सुरक्षाहरू सरहरू छन्, अब तिनीहरूलाई सबै खटाउनु पर्यो नि।
ओहो हो।
अब त्यहाँ धेरै चासो राख्नु पर्यो। अब त्यो लिपुलेक हाम्रो हो भन्ने कुरा त अब त्यो त कति 20-25 साल 40-50 सालदेखि चलिआएको छ, अब त्यो भनेर केही हुनेवाला छैन सर, मलाई त्यस्तो लाग्छ।
हुन्छ विक्रमजी, र तपाईँहरूलाई पनि बधाई छ होइन, किनभने यो ठाउँमा गाडी आइपुग्यो, अब हामीलाई पनि सर हिँड्नु पर्दैन होला भन्ने आशा गर्छौँ।
ल सर, ल सर, thank you sir. ल सर, हजुर हजुर सर, हजुर हजुर, ल धन्यवाद सर।
ल हस्, धन्यवाद।
ल।
ल यसरी अहिले नेपाली सेनाको टोली माथि सशस्त्र बेस क्याम्पबाट फर्किँदै गरेको अवस्था हो। दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर यो छ कि दुमलिङमा वर्षौँदेखि पछाडि परेको, पिछडिएको होइन, सुविधा सेवा सुविधाबाट पछाडि परेको गाउँमा आज यातायातको सुविधा पनि पुग्न सफल भएको छ, पुगेको छ। यो खुसी सेयर गर्न पाउँदा हामी पनि अत्यन्तै यो खुसीको पलको साक्षी बन्न पाउँदा हामी पनि खुसी छौँ, गर्व अनुभूति गरिरहेका छौँ। ल हुन्छ, ल शुभयात्रा। ल लाग्नुभयो उहाँहरू। अब दर्शक महानुभावहरू, यो दुमलिङसम्म यसरी ट्र्याक्टरमा ढुवानी हुनेछ र घोडा खच्चरहरूमा भारी बोकाउनु पर्ने बाध्यता हटेको छ। ल ल ए ओहो ल स्थानीयवासीहरू पनि यसरी जाँदैछ। यो चाहिँ नेपाली सेना दार्चुला तिङ्कर सडक आयोजनाको गाडी रहेछ ट्र्याक्टर। यो ट्र्याक्टरले आज झोलुङ्गे पुल निर्माणको सामग्रीहरू लिएर आइदिएको थियो र स्थानीयवासीहरू आफ्नै गाउँमा गाडीमा ट्र्याक्टरमा चढ्न पाउँदा अत्यन्तै हर्षित हुनुहुन्छ। ल यी केटाकेटीहरू माथि पुगेर आएको हो बाबु, गाडी हेरेर कतिको खुसी छौ? धेरै खुसी। ल हेर्नुहोस् केटाकेटीहरू गाडीको पछि दौडिरहेका छन्। बाबु खुसी छौ? ल हेर्नुहोस्, सानोमा मलाई झापाको याद आयो, म पनि झापाको जलथलमा जन्मिएको होइन। गाडी आउँदाखेरि, मोटरसाइकल आउँदाखेरि हाम्रो घर चाहिँ जङ्गलको नजिकै, आबादी के के भन्छ होइन, त्यहाँबाट कुदेर आइन्थ्यो अनि गाडी अब गइसकेको हुन्थ्यो मोटरसाइकलहरू होइन। त्यो एउटा स्मरण भयो मलाई आज। ल दर्शक महानुभावहरू, त्यो भनेको 44-45 सालको कुरा हो। म सानो केटाकेटी थिएँ त्यतिखेर। यो चाहिँ सशस्त्र प्रहरी बल बिओपी दुमलिङ रहेको छ। यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 मा दर्शक महानुभावहरू यहीँनिर कार्यक्रम भएको थियो र यहाँबाट गाडीहरू फर्किएको अवस्था छ। यो क्याम्पसम्म चाहिँ गाडीले ढुवानी गरेपछि अब माथि झोलुङ्गे पुलको सामानहरू चाहिँ माथि हाम्रो क्याम्पमा पुर्याउन नजिक पर्छ, किनभने राङथालबाट ढुवानी गर्दाको खर्च र अहिले यो सशस्त्रको बिओपीबाट गर्नुपर्ने ढुवानी यहाँ नजिक पर्ने भएको हुनाले यसले हाम्रो खर्च, यहाँको यो अभियानको खर्च पनि निकै कम हुन्छ। दर्शक महानुभावहरू,
थाक्यो,
थाक्यो है। लु गाडी त आइपुग्यो त यहाँसम्म।
गाडी आइपुग्यो आज, त्यो दुःखै छ, घरमा त पुगेन त, भारी त पुग्नै छ आज, भारी त पुग्नै पऱ्यो।
भारी त बोक्नै पऱ्यो होइन माथि लानको लागि।
अब यो खाना त चाहियो बेलुका त, यो नभए त हुँदैन।
ल खुसी चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
अब गाडी खुसी छ, अब ठिकै छ।
हजुर, तपाईँ त फेरि घोडा खच्चरको व्यापारी, हाम्रो चाहिँ फेरि रोजीरोटी गुम्यो भन्ने चिन्ता पनि हो कि?
त्यही त, होइन होइन, ठिकै छ।
ठिकै छ नि। अब यहाँसम्म ल्याए
यहाँलाईदेखि मेरो काम चलेको हुन्छ, मेरो रोटी रोटी छँदै छ, यो चलेको छ।
रोजीरोटी चलेकै छ, किनभने यहाँ बिओपीबाट त फेरि माथि बोकेरै जानु पर्यो, घोडा खच्चरले बोक्नै पर्यो।
बोक्नै पर्छ, पर्छ पर्छ पर्छ,
अहिले पनि बोकिरहेछ हाम्रो होइन सामान। ल हुन्छ, ल दुश्मन बाबुहरू खुसी सँगसँगै ल हस्।
हुन्छ हुन्छ हुन्छ, खुसी छौ, धन्यवाद। यो बोकेर आउँछु, यो सर्टकट हो।
दाजु हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम कुन्दन सिंह जोहारी।
अनि आज अब गाडी आयो है तपाईँहरूको गाउँमा, कतिको खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी।
हजुर
अब योभन्दा खुसी के हो, सबै खुसी भयो।
हजुर
अब गाडी पुग्यो, खुसी भयो।
हजुर। गाडी तपाईँहरू गाडी नचढेको त मान्छे होइन, तर पनि खुसी चाहिँ किन?
गाडी त चढेको हो, तर खुसी किन भन्दाखेरि अब हाम्रो यहाँ आउन जानुमा धेरै गाह्रो भयो, हो कि नै?
हजुर
अब यहाँ नेपालबाट गाडी आएपछि हामी नेपाल नेपाल जान सक्ने भयो, हो कि नै? अब इन्डिया गएपछि इन्डिया एसएसबीले अब थोरै उ गर्ने भयो, तुइनबाट जाँदा कतिखेर त मान्छेले कुटेको पनि छ, हो कि नै?
तुइनबाट जाँदा।
अनि त्यसै गर्दा अब नेपाल हाम्रो यहाँ गाडी पुग्यो, हामीलाई खुसी भयो। अब नेपाल नेपाल जान सक्ने भयो, हो कि? अब केही सामान त हामीले ट्र्याक्टरमा दार्चुलाबाट पठाउने भयो कि यहाँ, त्यसैले पनि हामीलाई सजिलो भयो।
अथवा मालबाट पनि होइन,
मालबाट पनि
तुइन या नभए पनि मालबाट झोलुङ्गे पुलबाट माथि ल्याएर त्यहाँबाट ट्र्याक्टरमा ल्याउन पनि सकियो।
तुइन नभए पनि ल्याएर त्यहाँबाट ट्र्याक्टरमा ल्याउन सकिने भयो। त्यसैले
तपाईँ त अझ दोकान, तपाईँको त पसल पनि छ,
हजुर, अलि पसल छ, अलि
दोकानको सामानहरू पनि धेरै ल्याउनुपर्छ तपाईँले त।
ल्याउनुपर्छ फेरि। त्यसैले गर्दाखेरि हाम्रो गाडी आयो धेरै फाइदा छ हामीलाई धेरै।
अनि यो अब झोलुङ्गे पुल चाहिँदैन भन्ने पनि सुनिन्छ नि, अब यो बाटो आइपुगिहाल्यो, गाडी आइहाल्यो।
नै नै झोलुङ्गे पुल पक्कै चाहिन्छ। किन भन्दाखेरि हामीलाई यहाँबाट सदरमुकाम जानको लागि धेरै उसो टाढो हुन्छ सर। किन भन्दाखेरि अब कोही बिरामी हुन्छ, अब त्यो बिरामीमा यहाँबाट त्यहाँ लाग्दासम्म त ज्यान जान सक्ने पनि ऊ हुन्छ कि। त्यसो भन्दा हामी यहाँ पुल भइदिएपछि हामी यहाँ इन्डियादेखि 1-1.5 घन्टामै पुर्याउँछ त्यहाँ। त्यसैले गर्दाखेरि हामीलाई पुल चाहियो, पुल पक्कै चाहियो।
पुल चाहिँ चाहियो नै। अब बाटो पुगिहाल्यो, गाडी पुगिहाल्यो भनेर सरकारले पुल नबनाइदिएला कि?
नै अब पुल अब त्यस्तो पनि हो, तर पुल हामीलाई चाहियो। पुल नहुने त नहुने छैन, यहाँ पुल पक्कै चाहिनेछ।
पुल त चाहियो चाहियो,
चाहियो चाहियो, पुल चाहिएपछि धेरै उ छ हामीलाई।
बाटो पनि चाहिने, गाडी पनि पुऱ्याइदिनु पर्ने, फेरि इन्डियाको लागि पुल पनि चाहिने भन्ला नि त, भन्नु खोजेको नि।
नै त्यो यस्तो हो कि सर, हामीलाई अब यहाँबाट कोही बिरामी हुन्छ सर, यहाँबाट अब सदरमुकाम पुग्दा गाडीमा पुग्दाखेरि त धेरै टाइम लाग्ने भयो, अनि पैसा पनि बढी लाग्छ यहाँबाट। हामी यहाँबाट त्यो इन्डियामा पुल भइदिएको भए यहाँबाट हामी त्यो टाइम लाग्दैन, अनि 100-150मा पुगिन्छ त्यहाँ, 1-1.5 घन्टामा पुगिने भयो। त्यो मान्छेलाई त्यति गाह्रो हुने भएन कि।
पुल चाहिँ बाटो आए पनि होइन, बाटो आएकोमा खुसी नै हुनुहुन्छ तपाईँहरू,
त्यसैले बाटो आएर पनि खुसी छु, त्यो त हामी खुसी छु, धेरै खुसी छु त्यसमा पनि।
तर हामीलाई तपाईँहरूलाई झोलुङ्गे पुल पनि चाहियो महाकालीमा पक्कै पनि।
झोलुङ्गे त पक्कै चाहियो सर, महाकाली नै चाहियो झोलुङ्गे पुल। त्यो चाहिँ झोलुङ्गे पुल भएपछि हामीलाई धेरै सुविधा हुनेछ। त्यो
सरकारलाई के भन्नुहुन्छ अब तपाईँ?
सरकारलाई पनि अब के भन्ने हो कि अब हाम्रो यहाँ अरू बाटोघाटो सबै पुग्यो भने हामीले यो झोलुङ्गे पुल चाहियो भन्ने उ छ।
हजुर,
झोलुङ्गे पुल त चाहियो हामीलाई।
अब अहिले बाटो त बन्यो, गाडी त आयो, तर बर्खामा त फेरि यो बाटो बन्द हुन्छ होइन?
बन्द हुन्छ यता, त्यो त
किनभने त्यहाँ पर फताङगढ खोला अनि तुसार पानीमा रहेछ खोला छ।
त्यहाँ खोला चाहिँ त्यो त बाढी आउँछ, हर सालमा बाढी आउने भयो, त्यो त बाटोघाटो त हुँदैन, त्यो त पक्कै हुँदैन त्यो।
यो बाटो पनि त हिलो हुन्छ होइन, जाम हुन्छ,
हिलो हुन्छ त्यहाँ, अब नयाँ कटिङ भइरहेछ त्यहाँ त अब पहिरो खस्छ, त्यो धेरै गाह्रो हुने हो।
पहिरो खस्छ।
अनि त्यसैले गर्दाखेरि हाम्रो यहाँ पुल अनिवार्य चाहिएको छ।
पुल चाहिँ चाहियो नै।
पुल अलरेडी चाहियो।
ल दर्शक महानुभावहरू, अहिले म यहाँ कुन्दन सिंह जोहारी होइन चौरामा म उहाँसँग कुरा गरिरहेको छु र उहाँ स्थानीयवासी हुनुहुन्छ। गाडी आएकोमा आज एकदमै खुसी हुनुहुन्छ, सबैले खुसियाली मनाएर स्वागत पनि गर्नुभयो। तर सँगसँगै सरकारलाई के पनि उहाँले ध्यान आकर्षण गरिराख्नु भएको छ भने बाटो आयो गाडी पुग्यो भन्दैमा अब हामीले झोलुङ्गे पुल नचाहिने होइन, महाकालीमा झोलुङ्गे पुल पक्कै चाहिन्छ।
पुल चाहिँ पक्कै चाहियो हामीलाई।
त्यसको तथ्य अथवा तर्क पनि के छ भने कोही बिरामी हुनुभयो भने नेपालको बाटो अब उहाँहरू यहाँबाट दुङलिङबाट राङथाल हुँदै माल हुँदै तुषारपानी होइन हुँदै सुनसेरा भएर अनि हिकिला हुँदै घुमेर तपाईँको सदरमुकाम खलङ्गा पुग्न लगभग 6-7 घन्टा लाग्छ क्या।
धेरै सुनसेरा त्यो हिकिला कहाँ कहाँ घुमेर घुमेर जानु 6-7 घन्टा लाग्छ।
अनि त्यति बेलासम्म बिरामी बुढाबुढीहरूको त बिजोगै हुन्छ होइन, गाह्रो मर्न पनि सक्नुहुन्छ होइन।
त्यो गाह्रो छ, मर्न सकिन्छ।
त्यसले गर्दा इमर्जेन्सी उहाँहरूलाई चाहिँ उपचारको लागि लैजानु पर्दा यहाँबाट झोलुङ्गे पुलबाट पारी तार्ने, त्यहाँबाट 1-1.5 घन्टामा पुगिहाल्नुहुन्छ।
ए पुर्याउँछ।
त्यसले गर्दा यो चाहिँ कुरा चाहिँ सरकारवाला र नेपाल सरकारले बुझ्नुपर्छ। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद।
अब यहाँ गाडी आउँछ, तपाईँहरूलाई पुल महाकालीमा पुल चाहिँ चाहिन्छ कि चाहिँदैन त?
अँ पुल अब बाटोघाटो राम्रो भए के चाहिन्छ हजुर?
हजुर।
अब बाटोघाटो नराम्रै भयो भने हामी गरिब त कब जानु पर्यो, पारी पारी वारी जानु पर्यो। अब नुन तेलको लागि यहाँ गएर एकदमै थोडा थोडा अब पैसा थोरै हुन्छ, हामी यो केही रोजगार छैन। रोजगार नमै कोही कोही कोहीको काम गएर थोडा थोडा पैसा ल्याएर थोडा थोडा बनाउनुको लागि पारी जानुपर्छ।
हजुर। त्यसले गर्दा महाकालीमा पुल चाहिँ चाहिन्छ नै, चाहिन्छ, बाटो बने पनि हो।
पुल चाहिन्छ हामीलाई।
बाटो बने
बाटो बनायो भने
हजुर
पनि पुल चाहिन्छ, बाटो बने पनि यहाँ गाडी पुगे पनि एउटा जनाको 1500 हुन्छ कि 2000 लाग्छन्।
हजुर
धेरै आक्रो हुन्छ।
हामीलाई त त्यही इन्डियाबाट जानुपर्छ। त्यही हो, गाडी आए पनि हुन त हामी अहिलेसम्म खुसी नै छौँ, तर पनि हाम्रो पुल भइदिएको भए झन् खुसी हुन्छु भन्ने आश छ।
हजुर।
तर यो समयमा गाडी पनि आउँछ, गाडीको भाडा तिर्न धौधौ हुन्छ। त्यही
धौधौ हुन्छ है, त्यही त। फेरि बर्खामा त बाटो
कोही हुन्छ कोही हुँदैन।
बाटोमा चल्दैन, गाडी त
गाडी चल्दैन, बर्खामा
पैसा
चल्दैन।
पहिरोहरू झरिरहन्छ।
त्यही हो, त्यही भएर
हो,
बर्खामा त हुँदैन।
इन्डियाबाट नै जानुपर्ने आवश्यक
बाटो यहाँसम्म आउँदा गाडी आउँदा खुसी नै हुनुहुन्छ, तर पुल महाकालीमा जरुरी छ
खुसी छौँ। पुलै चाहिन्छ।
जरुरी छ। पुल नै छ हामीलाई त जरुरी।
जरुरी छ।
एकदमै। किनभने उहाँले भनिहाल्नुभयो दर्शक महानुभावहरू, बाटो गाडी आए पनि भाडा 1500 2000 पर्छ होइन। त्यो कहाँसम्म हो त्यो?
2000सम्म राङथलसम्म 2000 पर्छ कि
मालसम्म कि आमा यहाँबाट?
राङथलसम्म,
राङथलसम्म, दार्चुलाबाट आउँदाखेरि त्यहाँ
ल
राङथलसम्म 2000 भन्छ।
राङथलसम्म 2000 पर्छ अरे।
अब तल दार्चुलासम्म त
ए उताबाट, ए यहाँ होइन, खलङ्गाबाट राङथालसम्म आउँदा 2000 तिर्नु परिरहेछ मान्छेको,
त्यहाँबाट यहाँ पुग्दाखेरि त राङथलसम्म 2000 मान्छेको।
मान्छेको
उता सामानको त अलग्गै होला,
सामानको त ट्र्याक्टरको कति 25,000 भन्यो कि कति भन्दै थियो, त्यहाँसम्म ल्याउनु पर्यो भने
सामानहरू ल्याउनु पऱ्यो भने ठुलो रिजर्भै गर्नुपर्छ होइन त।
हाम्रो 2000को त 2 कट्ठा चामल आउँछ।
अनि अन्त
चामल आउँछ, उयो पैसा नहुनेको त तल माथि भाडा गरेर त हाम्रो त पैसा त हुँदैन।
हुँदैन फेरि अब राङथालबाट अब यहाँ पनि भाडा थपिन्छ फेरि।
थपिन्छ।
यहाँ त पिन त चाहिन्छ हजुर।
ल, त्यसले गर्दा उहाँहरू भन्नुहुन्छ गाडी आए पनि हामीलाई महाकालीमा पुल चाहिन्छ, किनभने त्यताबाट पारी जाने, पारीबाट 200-300 भारूमा दार्चुला खलङ्गा पुगिन्छ
भारूमा दार्चुला खलङ्गा पुगिन्छ।
खलङ्गा
भने नेपालबाट चाहिँ 2000 1500 2000 पर्छ। अब यहीँबाट त झन् कति पर्ने हो, राङथालसम्मको कुरा थियो।
कति पर्छ?
हस्, धन्यवाद।